चाहिँ गीत कण्ठ गर्ने हो? हजारवटा गीत लेखेको छु, अझ पनि थाहा छैन भनेको के। सुँगुरको मासु, नक्कली श्रमदान,
साथी।
मिलेन?
ड्राइभर म साइलो टेम्पो गुडाउँदै, हेर्न कान्छा चमेलीले मलाई बोलाउँदै।
अनि के हो यस्तो यो?
क्युआरको पैसा गुइठेको मस्ती।
निन्द्रा लाग्दैन।
त्यही हो गीत। अझ त्यो गीत आएन भने दोस्रो गीत पनि छ है।
भोलि पार्टीबाट निकालिदिइहाल्यो भने त क्युआरबाट आएको पैसा त फेरि पाइँदैन त, तनाव हुन्छ त। हर्क साम्पाङ न्यू सङ।
निन्द्रा लाग्दैन।
भेरिएन्टको देश आफै बन्दैन भन्ने गीत आउँदैछ है, सबैजनाले सुनिदिनु होला। भगवान आफू त गएको छ है त्यहाँ वरिपरि बस्नलाई, भन्नु त भन्नु भनेछ, जबरजस्ती भन्न लाग्छ, न भाका मिल्या न लय मिल्या, कसरी आउँछ कि यस्ता हावा हावा गफ स्टाइलको गीतहरू। त्यो माथिबाट ए यो गीत कसले कण्ठ गर्दैन कि के चाहिँ यो कण्ठ गर्दैन त्यसलाई चाहिँ म सदस्यबाट पनि निकाल्छु अरे, कस्तो जबरजस्ती हो के। यति हुँदा पनि किन यिनीहरू चुप लाएर त्यसको पछि पछि लाग्यो होला? के छ होला है, मासु भातै छ होला क्या, टक्क बिहान बेलुकै खान पाइन्छ होला, के गर्नु। मासु भातले पनि मारेको छ हौ, पहिला केपीको मासु भात, अहिले हर्केको श्रमदानको मासु भात।
अनि साथीहरू, तपाईहरुलाई हर्क दाजुले भनेको यो गीत याद भयो कि भएन? यो गीत याद भएन भने तपाईको जन्म दर्ता नबन्न सक्छ। जन्मेको बच्चा होस्, बुढा होस्, ठुला होस्, भुरा होस्, सबैलाई यो गीत याद आउनुपर्छ। यदि तपाई देशको नागरिक हो भने, नेपालको नागरिकता चाहनुहुन्छ भने यो गीत जसरी पनि याद हुनुपर्छ। यो गीत बिना त केही पनि हुँदैन। तपाईको बच्चा नर्सरीमा भर्ना गराउनु छ भने यो गीत याद आउनुपर्छ। यदि तपाईहरुको बच्चाले एउटा स्कुलबाट अर्को स्कुलमा जाँदैछ, इन्ट्रान्समा अरू क्वेसन याद होस् या नहोस्, यो गीत याद हुनु पर्यो। यो गीत फरररर लेख्न सक्नु पर्यो। गीत सजिलो छ साथीहरू, तर पनि मैले हिजो 2 दिनदेखि कोसिस गरिरहेको छु, याद भइरहेको छैन। मलाई डर लाग्दैछ, यदि यसैपालि बुढा प्रधानमन्त्री भइहाले भने अस्ट्रेलियाबाट नेपाल छिर्न पाउने हो कि होइन यो गीत याद नभएर। त्यही भएर साथीहरू, तपाईहरुको नागरिकता नबन्न सक्छ। साथीहरू, तपाईको पासपोर्टै नबन्न सक्छ। यो गीत जसरी नै याद हुनु पर्यो। तपाईको ब्याङ्कमा खाता नखुल्न सक्छ है साथीहरू, मैले अहिलेदेखि भनिदिया छ। एनआइडी कार्ड नबन्न सक्छ। तपाईको नाममा जग्गा पास नहुन सक्छ। तपाईको नाममा घर पास नहुन सक्छ। यो गीत जसरी नै याद हुनु पर्यो साथीहरू। तपाई गाडी किन्न त जानुहुन्छ, तपाईसँग पैसा छ, तर यदि यो गीत याद भएन भने तपाईको नाममा गाडी नै नआउन सक्छ। तपाईले लोन नपाउने स्थितिसम्म पुग्न सक्छ, तपाईको इन्सुरेन्स नहुन सक्छ। यो गीत जसरी नै याद हुनु पर्यो। तपाईको धरानमा इन्ट्री नै ब्यान हुन सक्छ। नेपालभरि विभिन्न जिल्ला टु जिल्ला हिँड्नुहुन्छ, तपाई हिँड्न नपाउनु हुन सक्छ। त्यही भएर यो गीत याद हुनु पर्यो। देशमा अरू केही होस् मतलब छैन, देशको राष्ट्रिय गान याद होस् या नहोस् मतलब छैन, तर सरकार आइहाल्यो भने लाइसेन्स नबन्न सक्छ। लाइसेन्स बनिहाल्यो, तपाईले ट्रायल पास गरिहाल्नु भयो भने पनि तपाईले चलाउनु भयो भने ट्राफिकले सिधै गीत सोधेर फाइन हान्छ। मापासे तपाईले गरेको होस् या नहोस् त्यो मतलब छैन, तर गीत याद हुनु पर्यो। मापासे गरेर तपाईले गीत गाउन सक्नुहुन्छ भने you are eligible to drive car and bike. तपाईलाई लाग्यो होला रमाइलो मजाक गरिरहेछ, होइन। यो गीत जसरी नै याद हुनु पर्यो, किनकि सरकार अब दाजुको बन्दैछ।
नेपालमा एउटा यस्तो पार्टी छ जुन पार्टीले अचम्मका निर्णय गर्छ र नेपाली जनतालाई चकित बनाउँछ। आज पनि उसले एउटा गतिलो निर्णय गरेको छ। उक्त पार्टीका केन्द्रीय सदस्यहरूले एउटा गीत गाउनै पर्ने, गीत गाउन सके भने केन्द्रीय सदस्य बन्न पाए, यदि गीत गाउन सकेनन् भने केन्द्रीय सदस्यबाट आउट हुने निर्णय गरेको छ। उसले योभन्दा अगाडि एउटा गतिलो निर्णय गरेको थियो, विद्यार्थीहरूले टमाटर लगाउने, त्यो टमाटर फल्यो भने विद्यार्थी पास हुने, होइन भने फेल हुने। यो अचम्मको पार्टी छ जुन पार्टीको अध्यक्ष नै किम जोङ उन जस्तो तरिकाले अगाडि बढिरहेका छन्। पार्टीको नाम के हो भन्नुभएको होला, श्रम संस्कृति पार्टी, जसको नेतृत्व हर्क साम्पाङले गरिरहेका छन्। आज उनले गीत गाउन नसक्ने व्यक्तिलाई केन्द्रीय सदस्यमा नराख्ने भन्दैछन्।
केन्द्र सदस्यमा बस्नेलाई यति नाथे एउटा गीत पनि थाहा छैन भने ऊ बस्न पाउँछ? संस्कृतिमा आबद्ध श्रमदाताहरूले अनिवार्य रूपमा यो हाम्रो धरती हाम्रो आकाश भन्ने गीत कण्ठ पारेको हुनुपर्छ। केन्द्र सदस्यहरूको इक्जाम लिन्छु म, यो गीत आएन भने सदस्यबाट आउट हो। हर्क साम्पाङले बोलेपछि त्यही हो, उसले गर्छ नै भनेर बुझ्नु। केन्द्र सदस्यमा बस्नेलाई यति नाथे एउटा गीत पनि थाहा छैन भने ऊ बस्न पाउँछ?
श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्यहरूले यो धरती आकाश भन्ने गीत एक एक कण्ठ नगरेको खण्डमा हर्क साम्पाङले केन्द्रीय सदस्यबाटै आउट हानिदिने रे, किक आउट। यो गजबको पार्टी छ, म अचम्म मानिरहेको छु। कसैलाई कारवाही गर्नु पर्यो भने फेसबुकमा एउटा स्ट्याटस लेखे बास कारवाही, त्यसको पार्टीको लेटर प्याड केही चाहिँदैन, पार्टीका ती पदाधिकारीहरूले निर्णय केही पनि गर्नु पर्दैन। त्यति मात्रै होइन, पार्टीले कुनै निर्णय गर्छ भने पहिलो कुरा हर्क साम्पाङको फेसबुकको छाप लाग्छ, त्यसपछि लेटर प्याडको छाप लाग्छ र हर्क साम्पाङले हस्ताक्षर गर्यो भने त्यो आधिकारिक पार्टीको धारणा हुन्छ। त्यो कसैले निर्माण गर्दैन। त्यहाँनिर न त सरकारी अक्षरहरू नै हुन्छन्, सरकारी दस्तखतहरूमा ती लिखतहरूमा कस्ता प्रकारका शब्दहरू प्रयोग गरिन्छन् ती शब्दहरू कुनै पनि उल्लेख गरिएका हुँदैनन्। सिधा सिधा आफ्नै गाउँले भाषामा लेखिएको लेटर प्याडमा झ्याप्प छाप लगाउने, हर्क साम्पाङले नै लेख्ने अनि कारवाही गर्नु छ भने गरि नै हाल्ने, यस्तो प्रकारको पार्टी छ यो। किम जोन उन नेपालमा भित्रिए भन्ने कुरा चाहिँ यहाँबाट उल्लेख गरिएको छ। अब अहिले हुँदा हुँदा त खतरा नियम आयो, यो गीत गाउन नसक्ने व्यक्तिलाई केन्द्रीय सदस्यमै नराख्ने, सिधै आउट। अब यदि केन्द्रीय सदस्य बन्ने हो भने गीत चाहिँ राम्रैसँग कण्ठ गर्नु।
हिजो हाम्रो क्युआरमा अलिक फर्केर दिएको गीत कण्ठ भयो कि भएन झोलेनीहरू? गीत कण्ठ भयो? अब कण्ठ भयो कि भएन? कण्ठ भयो भने त्यहाँ एक एकजना उठेर भन्ने, नत्र आएन भने पार्टीबाट निकालिहाल्छु। मासु भात पनि दिन्न, चिउरा पनि दिन्न, बियर पनि दिन्न, के पनि दिन्न, पार्टीबाट निकालिहाल्छ। राष्ट्रिय गीत पो हो त, होइन? त्यहाँ उठेर एक एकजनाले भने के आएन भने फेरि एकचोटि कण्ठ गर, नत्र अर्कोचोटि चाहिँ आएन भने चाहिँ पार्टीबाट सिधै आउट।
हर्क साम्पाङजी नमस्कार। सामाजिक सञ्जालमा अहिले पत्रकार वीरेन्द्र जैरू र तपाईँ बीचको जुन जुवारी चलिरहेको छ, एउटा पत्रकारले आफ्नो विवेकमा लागेका कुरा आफ्नो कार्यक्रममा प्रस्तुत गर्दाखेरि तपाईँ एउटा नेता जस्तो मान्छे यस्तो सामान्यभन्दा सामान्य कुरामा पनि तपाईँले धैर्यता राख्न सक्नु हुँदैन भने तपाईँ के नेता बन्नुहुन्छ? मैले आज तपाईँलाई मेरो सामाजिक सञ्जालबाट केही कुरा भन्न चाहिरहेको छु। तपाईँले जुन मेयर हुँदा जुन किसिमको तपाईँले चाहिँ श्रम संस्कृति अभियान चलाउनु भएको थियो, त्यो अभियान चल्दै गर्दा हामीले, मैले र धेरै व्यक्तिहरूले, देशका धेरै व्यक्तिहरूले के सोचिरहेका थिए, यो देशमा प्रधानमन्त्री भनेको त हर्क साम्पाङ जस्तो हुनुपर्छ है भनेर सोचिरहेका व्यक्तिहरू आज त्यो समयदेखिबाट आज यहाँ आइपुग्दा हर्क साम्पाङको सामाजिक सञ्जालको हरकत र हर्क साम्पाङले गरिरहेको जुन गतिविधिका कारणले गर्दा यो देश हर्क साम्पाङले प्रधानमन्त्री भएर त के एउटा वडा अध्यक्ष भएर पनि चलाउन सक्दैनन् कि क्या हो भन्ने मलाई पनि महसुस भएको छ। तपाईँ तुक्का लागेर मेयर बने जस्तो लाग्छ मलाई, अहिले पनि तुक्का लागेर सांसद बने जस्तो लाग्न थाल्यो मलाई पनि। तपाईँ एउटा नेता जो यो देश परिवर्तन गर्न सक्छु, यो देश प्रधानमन्त्री बनेर यसलाई चाहिँ कायापलट गर्न सक्छु, जनतालाई जुन आशा भरोसा जुन गरिरहेका छन् जनताले त्यो मैले दिन सक्छु र जनतालाई यो देशमा चाहिँ एउटा सुशासन दिन सक्छु भनेर नेता बनेको एउटा व्यक्ति जुन तरिकाबाट तपाईँले सामाजिक सञ्जालमा जुन अभिव्यक्ति दिनुहुन्छ, जुन तरिकाको तपाईँको चाहिँ गतिविधि छ, त्यो गतिविधिबाट तपाईँ नेता बन्न उचित हुनुहुन्न भन्ने मलाई पनि महसुस भइरहेको छ। अरू जनतालाई त किन नहोस्, म जस्तो सामान्यभन्दा सामान्य जनताले त त्यस्तो महसुस गर्न थालिसकेपछि हर्क साम्पाङजी, तपाईँले जुन मेयर हुँदा जुन एउटा साँच्चीको अतुलनीय काम गरेर देखाउनु भएको थियो, अहिले पनि त्यसरी अगाडि बढ्नुभयो भने तपाईँको भविष्य उज्जवल छ, होइन भने तपाईँको राजनीतिक अवसान धेरै चाँडो हुनेवाला छ। अवश्य पनि नेता भइसकेपछि एकदमै राम्रो चिजलाई पनि सहज रूपमा लिने र एकदमै नराम्रो चिजलाई पनि सहज रूपमा लिने, हाइहाईलाई पनि सहज रूपमा लिने र आलोचनालाई पनि सहज रूपमा लिन सक्ने व्यक्ति मात्र राजनीतिकमा आएको उचित हुन्छ। तपाईँलाई त कुनै पत्रकार, कुनै सामान्य व्यक्ति, सामान्य जनता, आफ्नै कार्यकर्ताले पनि आलोचना गरेको सहन सक्नु हुँदैन। तपाईँ कसरी नेता बन्न उचित हुनुहुन्छ? तपाईँ मेयर पनि तुक्काले हुनुभएको जस्तो लाग्यो, अहिले सांसद पनि तुक्काले हुनुभएको जस्तो लाग्यो। तपाईँको राजनीतिक भविष्य भने मलाई चाहिँ एकदमै अन्यलमा लागिरहेको छ। दर्शकबिन, कैयौँ व्यक्तिहरूले मलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ, तर हर्क साम्पाङको पछिल्लो समयको गतिविधि तपाईँले यसरी निहाल्नुहोस् त, के लाग्छ? हर्क साम्पाङ एउटा नेता व्यक्तिले 5-5 10-10 20-20 मिनटमा स्ट्याटस ठोकिरहने, प्रत्येक विषयमा चाहिँ आफ्नो अभिव्यक्ति दिइरहने, प्रत्येक विषयमा आफ्नो अभिव्यक्ति दिइरहने यो किसिमबाट राजनीतिक हुन सक्दैन भन्ने कुरा हर्क साम्पाङले बुझ्नु भएको छ कि छैन? म जस्तो सामान्य व्यक्तिले त बुझिरहेको छु। अवश्य पनि हर्क साम्पाङजी हजुर सुध्रिन सक्नुहुन्छ, अवश्य पनि सुध्रिनुहोस्। हजुरहरूलाई के लाग्छ मेरो विचार, अवश्य पनि तपाईँको धारणा अवश्य पनि कमेन्ट गर्नुहोला। जय राष्ट्र, जय नेपाल।
हर्केको फ्यानहरू र हर्केको समर्थकहरू गीत घोक्नतिर लाग्के। अब मलाई गाली गर्न छोड्दे काम छैन। गीत घोकेन भने तिमीहरूलाई पार्टीबाट निकालिदिने कुरो भइसक्यो तिमीहरूको बाउले। अनि हर्केको शासन अनुसार चलेन भने तिमीहरूको घरमा रासन आउँदैन भन्ने कुरो मलाई पहिल्यैदेखि थाहा छ क्या। अनि नत्र त 40-45 लाखको पुल तिमीहरूको एकैचोटि 1 करोड 29 लाख त्यसै पुग्दैन नि त। तिमीहरूको घरमा रासन आइरहेछ र तपाईँ हर्केको शासन अनुसार चलिरहेछौ होइन। खुरुक्क गीत घोक्नतिर लाग्यो। गीत पनि के हो मा कसम, देश आफै बन्दैन गाली गरी अरूलाई। त्यसपछि के हो सच्चाएर आफूलाई भन्ने के छ, मैले नि अघि भर्खर हेरेको, नत्र मलाई मतलबै त छैन। गीत पनि कस्तो बनाएको बनाउनु त नि फेरि आफैमाथि लागु भइरहेन। सबभन्दा गाली यिनले आफैलाई गर्छ होइन, सबभन्दा गाली गर्ने नै यिनीहरू हो, छाडा बोल्ने नै। अनि त्यही माथि सच्चाएर आफूलाई जसले चाहिँ लेडो ढिपी गरेर आफूलाई सच्चाउन नचाहने होइन, आफूले बोलेको कुरा होइन मैले बोले होइन, त्यो मैले कमेन्ट हाने होला अरू नै होला भन्ने यस्तो लेडो ढिपीले फेरि कस्तो गीत बनाएको क्या मा कसम। यस्ता पनि हर्कबाद रे यामा हो, हर्कबाद भनेर भित्र चाहिँ सब राम्रो काम जतिको मुर्दाबाद लेखेर हिँडेको छ, मुर्दार। ल गीत घोक गीत घोक, मलाई गाली गर्न छोड्दै केही हुँदैन। तिमीहरू पार्टीमा बस्न मन छ भने गीत घोका हो हेर, हर्केको शासन अनुसार चल्यो भने मात्र तिमीहरूको घर।
नमस्कार साथीहरू, म चन्द्र खड्का। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला र एक सेयर गरिदिनु होला है त साथीहरू। म आज एउटा महत्त्वपूर्ण कुरा गर्न गइरहेको छु। हेर्नु साथीहरू, एउटा साँचो नेता त्यो हो जसले सम्मान र आलोचना दुवैलाई एउटै तराजुमा राखेर हेर्न सक्छ, जसले आफ्नो जय जयकार गर्नेलाई मात्र होइन, आफ्ना गल्ती र कर्तुतमाथि औला उठाउनेहरूलाई पनि उत्तिकै सम्मानका साथ सुन्नुपर्छ भन्ने मान्यता राख्छ। जनता र पत्रकारले सोधेका प्रश्नहरूको जवाब दिनु कुनै नेताको दया होइन, त्यो उसको पहिलो कर्तव्य र धर्म हो। नबुझेकालाई बुझाउनु र अल्झिएकालाई बाटो देखाउनु नेताको असली पहिचान हो। तर विडम्बना, आज हाम्रो देशमा प्रश्न सोद्धा बुझाउने होइन, धम्की दिने कल्चर चलेको छ। कसैले औँला उठायो भने उसलाई सिद्ध्याउने धम्की दिने, पत्रकारिता नै समाप्त पारिदिने चेतावनी दिने शैली नेताको चरित्र हुन सक्दैन। यो त सिधा सिधा गुण्डागर्दी हो। प्रश्नहरूसँग डराएर धम्कीको सहारा लिनेहरू नेता होइनन्, तिनीहरू त समाज र यो धरतीका बोझहरू हुन्। हाम्रा महामानव बीपी कोइरालाले उति बेले भन्नुभएको थियो, जसले विपक्षीको आवाजलाई अँगाल्न सक्छ उसैले मात्र आफूलाई नेता भन्ने अधिकार राख्छ। यदि कसैले विपक्षीको आवाजलाई थुन्ने प्रयास गर्छ भने त्यो कहिले नेता बन्न सक्दैन। तर आज हामी यस्तो समाजमा छौँ जहाँ विचार र सिद्धान्तको कुरा होइन, अन्धभक्तिको खेती भइरहेको छ। थोरै तारिफ गरिदियो भने ओभरनाइट भगवान बनाइहाल्छन् र प्रश्न सोध्यो भने सिद्ध्याउन खोज्ने प्रवृत्ति हाबी छ। तर सम्झिनुहोस्, धम्की र सस्तो लोकप्रियताको भरमा उफ्रिने ती नेताहरू असारे च्याउ जस्तै हुन्। पानी पर्न छाडिसकेपछि ती कालुङ्गे च्याउहरू जसरी आफै बिलाएर जान्छन्, त्यसरी नै जनता जागरुक भएपछि यस्ता प्रवृत्तिको अन्त्य निश्चित छ। अब समय आएको छ अन्धभक्ति छाडेर सत्यको पक्षमा उभिने। धम्कीसँग कोही पनि नडराइकन आफ्ना आफ्ना नेतालाई प्रश्न गर्न नडराउनुहोला। जय नेपाल, जय देश।
पार्टी सदस्य त भएरै छोड्ने हो कसम भनेको। गीत त याद गर्छु गर्छु मैले। हाम्रै धरती हाम्रै आकाश हाम्रै परिवार परिवेश सबै सबै के गर्ने मिल्ने, सबै मिली होइन होइन के गर्ने, सबै मिलेर सबै श्रम गरौँ सबै मिली अनि के गर्ने बनाऊ यो देश। हाम्रै संस्कृति होइन क्या तेरो बाजे, हाम्रै धरती हाम्रै आकाश हाम्रै परिवेश सबै मिली श्रम गरौँ सबै मिली बनाऊ यो देश। अब त सदस्य भइन्छ कि अलिअलि पारा आउला आउला जस्तो छ है।
भूमिहीन सुकुम्बासीको लागि प्रमाणीकरणको काम तनहुँ जिल्लाको आबु खैरेनी गाउँपालिकाले गरेको रहेछ। अहिले हरेक जिल्लामा भएका गाउँपालिकाहरूको प्रमुख काम भनेको भूमिहीन सुकुम्बासीको लागि प्रमाणीकरण गरेर जिल्लामा पठाउने काम हो।
यो हरेक पालिकाले गर्नुपर्छ। जिल्लाबाट पालिकाहरूमा परिपत्र पनि भएको कुरा जानकारीमा आएको छ। कुनै पालिकाले प्रमाणीकरण गरेर पठाएको छ भने धेरै पालिकाहरूले प्रमाणीकरण गर्ने काम रोकेको छ। तनहुँ जिल्लाबाट पनि यो सूचना आएको छ। यो सूचना म तपाईहरूलाई पढेर सुनाउँछु। जिल्ला भूमि समस्या समाधान समिति तनहुँले सूचना जारी गरेको छ। आबु खैरेनी गाउँपालिका वडा नम्बर 1, 2, 3, 4, 5 र 6, बन्दीपुर गाउँपालिका वडा नम्बर 1 र 2, ब्यास नाप वडा नम्बर 14 को सहजीकरण समितिबाट प्रमाणीकरण भएको चाहिँ यसरी जिल्लाले निकाल्ने गर्छ। सम्बन्धित पालिकामा आएको र पालिकाबाट समेत प्रमाणीकरण गरी यस समितिमा पठाएका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको नामावली लाभग्राही विवरण जिल्ला समितिबाट प्रमाणीकरण गर्ने प्रयोजनका ब्राकेटमा दिएको छ र मितिबाट रुजु गर्न बाँकी भनेको छ लागि तपसिल बमोजिमको सूची प्रकाशन गरिएको बेहोरा सम्पूर्णमा जानकारी गराइन्छ भनेर नामसहित व्यक्तिको चाहिँ भूमिहीन सुकुम्बासीको लागि यसरी प्रमाणीकरण गरेर पठाइएको रहेछ। यसरी नै हरेक पालिकाहरूले प्रमाणीकरणको काम तत्कालै गरेर जिल्लामा पठाउनुपर्छ। अनि बल्ल भूमिहीन सुकुम्बासीहरू, अव्यवस्थित बसोबासीहरूलाई यसरी लाल पूर्जा वितरण गर्ने काम सुरु हुन्छ। यो पालिकाहरूले रोकिदियो भने लाल पूर्जा वितरण गर्न नसकिने कुरा पनि जानकारीमा आएको छ। त्यो भएर पालिका भनेको सरकार हो। सरकारले जति सक्दो छिटो प्रमाणीकरणको काम नगरपालिका हुँदै जिल्लामा पठाउनु पर्यो। अनि बल्ल जिल्लाले चाहिँ उनीहरूको फेरि अझै रुजु गरेर त्यसपछि भूमिहीन सुकुम्बासी, अव्यवस्थित सुकुम्बासीको लागि लाल पूर्जा वितरण गर्नेछ। साथीहरू, तपाईँहरू कुन कुन पालिकामा हुनुहुन्छ, तपाईँहरूले पनि आफ्नो वडामा, नगरमा भन्नु पर्यो कि प्रमाणीकरणको काम कति भएको छ, कति पठाउनु भयो भनेर। धेरै जिल्लाहरूले प्रमाणीकरण गर भनेर पठाइसकेको कुरा बुझिएको छ। यो काम चाहिँ कुनै पनि पालिकाले नरोकोस्, आफ्नो काम सरासर गरेर भूमिहीन सुकुम्बासी, अव्यवस्थित सुकुम्बासीहरूलाई लाल पूर्जा वितरण गर्ने कामको लागि सहजता प्रदान गर्नु हुनको लागि हामी पनि जोरदार माग गर्दछौँ। तपाईँहरूले पनि यसरी चाहिँ आफ्नो पालिकाहरूलाई बार बार भन्नुहोला। साथीहरू, यस विषयमा पालिकाहरूमा के कसो काम भइरहेको छ तपाईँहरू सधैँ अपडेट भइरहनुहोला पालिकाहरूसँग।
यो समाचार चाहिँ मैले पत्रकार विकास शाहीको पोस्टबाट साभार गरेको होइन। यसमा लेखिएको छ, गृहमन्त्रीले मधेसमा चाहिँ हिन्दूवादी सङ्गठनसँग नेपाललाई चाहिँ हिन्दू राष्ट्र बनाउन पहल गरिनेछ भनेर सम्झौता गरेका छन् रे होइन। यो काम चाहिँ 3 महिनाभित्र गर्ने भनेर सम्झौता गरे भनेर चाहिँ लेखिएको छ। अब यो समाचार साँचो हो कि झुटा हो त्यो मैले पुष्टि गर्न सक्दैन। अब पत्रकारको पोस्टमा आएको भनेपछि साँचो होला भन्ने मेरो ठम्म्याइ छ होइन। अब यदि यो साँचो हो भने नेपाल चाहिँ अर्को भड्खालोमा गयो भनेर जान्दा हुन्छ। त्यो कसरी भने चाहिँ नेपाललाई हिन्दू राष्ट्र बनाउन चाहिँ असम्भव कुरा हो होइन। किनभने अब मिक्स समाज छ नेपाल भनेको, धर्ममा पनि मिक्स छ, भाषा भूगोल सबै कुरा मिक्स छ होइन। अब यस्तो मिक्स समाजमा हिन्दू राज्य मात्र कायम गर्छु भनेर सोच्नु भनेको एकदम मूर्खता हो होइन। हुन त कतिपयको बुझाइमा अब बहुसङ्ख्यक हिन्दू छन्, त्यही भएर हिन्दू राष्ट्र बनाउन के समस्या पर्ला भन्ने कुरा आउँछ होइन। त्यसरी हुँदैन कि अहिलेको जमानामा चाहिँ देश भनेको एउटा गाउँ जस्तै भइसकेछ। हामी चाहिँ अहिले ग्लोबल कम्युनिटीमा बासबास गर्छौँ, एक्लै बसोबास गर्न सकिँदैन। कि त हाम्रो देश चाहिँ नर्थ कोरिया जस्तै एक्लै बस्न सक्नु पर्यो, इरान जस्तै अथवा म्यानमार जस्तै भएर सबै ठाउँबाट कटअफ भएर बस्न सक्नु पर्यो। होइन भने ग्लोबल कम्युनिटीमा मिक्स भएर बस्नु पर्दाखेरि चाहिँ एउटा धर्मलाई मात्र प्रायोरिटी दियो भने अरू धर्मले कहाँ मान्छ त? त्यो थोरै भए पनि मान्दैन नि त होइन। समस्या त्यहाँ हुन्छ कि अब बहुसङ्ख्यक भइसकेपछि पेलेरै लान सकिन्छ भन्ने कतिपयको सोचाइ होला, त्यस्तो गर्न सकिँदैन अहिलेको जमानामा होइन। अब जमाना फरक छ, आजभन्दा 20-25 वर्ष अगाडिको कुरा अर्कै थियो होइन। अहिले चाहिँ कसैले कसैलाई पेल्न सक्दैन, अरूको सङ्ख्या कम छ, माइनोरिटी छ भनेर तिनीहरूलाई पेलेर जान चाहिँ एकदम गाह्रो। अमेरिका जस्तो देशले सकिरहेको छैन, अरूले गर्न सक्छ त्यस्तो? एकदमै यो असम्भव कुरा हो। अब नेपालको जनसङ्ख्या तथ्याङ्क अनुसार चाहिँ लगभग 3% क्रिस्चियन, 5% जति मुस्लिम रहेछ होइन नेपालमा। अब त्यो चाहिँ सरकारी तथ्याङ्क हो, तर कतिपयको भनाइअनुसार चाहिँ 30 लाखभन्दा धेरै क्रिस्चियन छ भन्छ होइन। त्यो साँचो हो कि होइन थाहा छैन, तर पनि सरकारी तथ्याङ्क अनुसार 6 लाखदेखि बढी, लगभग 10 लाख जति चाहिँ क्रिस्चियन छ। भनेपछि 15-20 लाखको हाराहारीमा मुस्लिम पनि छ होइन। अब उनीहरूले त कुनै पनि हालतमा यसलाई स्वीकार्दैन। अरू धर्मले पनि अब जस्तै किराँत धर्म छ, अरू पनि छन् थुप्रै धर्म होइन।
उनीहरूलाई पनि गाह्रै हुन्छ यो कुराहरू मान्नलाई। तर अरू धर्मले त त्यति प्रतिकार नगर्ला, तर यो क्रिस्चियन र मुस्लिमले त कुनै पनि हालतमा मान्दैन जस्तो लाग्छ मलाई। त्यो नमानिसकेपछि चाहिँ रडाको मचिन्छ के होइन। अब एउटा कुरा त्यो भयो। अर्को कुरा के हो भने चाहिँ यदि यो गृहमन्त्रीले बोलेको बाचा पुरा गरेन भने 3 महिनाभित्र फेरि त्यो हिन्दू कम्युनिटी जुर्मुराउँछ होइन, उनीहरूले बाचा गरेको किन पुरा गरेनस् भनेर त्यो टोलीले रडाको मच्याउँछ। गर्दाखेरि अब चाहिँ शान्त कहिले नहुने भयो नेपाल चाहिँ। संविधानमै धर्मनिरपेक्ष लेखिसकेपछि अब चाहिँ यही धर्मनिरपेक्षलाई नै मानेर अगाडि बढ्नु बाहेक अर्को विकल्प छैन। राज्यलाई चाहिँ धर्म सापेक्ष बनाउँछु भन्यो भने यो सफल पनि हुँदैन। इनकेस कथम कथाचित सफल भइहाल्यो भने पनि यो चाहिँ देशमा शान्त चाहिँ हुँदैन। यो ठुलो रडाको मचिनेवाला छ।
तपाईहरूलाई नेपाली नागरिकहरूले त्यसै कुपन वा चिट्ठामा परेको सांसद भनेको होइन मान्यज्यू। तपाईँ कानुन बनाउने ठाउँमा हुनुहुन्छ, तपाईँ नीति निर्माण गर्ने ठाउँमा हुनुहुन्छ भने तपाईँले के बोल्दैछु भन्ने कुरा सोचेर बोल्नुपर्छ। तपाईँले बोलेको कुराले नेपाली नागरिकहरूको जीवनमा नकारात्मक असर नपरोस्। के खाना पकाउने ग्यासको लाइनमा बस्ने नेपाली नागरिकहरू सबै मानसिक रोगी हुन्? हिजो तपाईहरूसँग उज्जवल भविष्यको सपना देखेर जिताउन हिँडेका युवाहरू आज आफ्नो भविष्यको खोजीमा राजधानी विभाग अगाडि पासपोर्ट बनाउन बसेका छन्। ती युवाहरू मानसिक रोगी हुन्? मल नपाएको किसान लाइनमा बसेको छ, त्यो किसान के मानसिक रोगी हो? अनि हस्पिटलमा उपचार नपाएर छटपटिएको बिरामी के मानसिक रोगी हो? तपाईहरूलाई जिताउने ती नेपाली नागरिक मानसिक रोगी हुन् भने तपाईँ पनि मानसिक रोगी हो। तपाईँले के बोल्दैछु भन्ने मध्यनजर राखेर बोल्ने गर्नुहोस्। यदि राज्यलाई नागरिकले कर बुझाउनु पर्छ र आफ्नो दायित्व नागरिकले पुरा गर्छ भने सरकारले दिने सेवा सुविधामा पनि हर बार तत्पर हुनुपर्छ। 35 वर्षमा नभएको काम आज हुन्छ भन्नुहुन्छ। के अब खाना पकाउने ग्यास लिनको लागि हामीले अरू 5 वर्ष कुर्नुपर्ने हो? बर्खाको बेलामा हाल्न नपाएको मल के अब हामीले धान काट्ने बेलामा खोज्नु पर्ने हो? त्यसले गर्दाखेरि कम्तीमा नागरिकको जीवनस्तर सुधार्नको लागि के गर्नुपर्छ भनेर त्यस्ता विषयहरूमा छलफल गर्नुहोस्, नागरिकलाई गलत नबनाउनुहोस्।
हर्क साम्पाङले मेयर जित्दाखेरि हर्क साम्पाङको विरोध गर्ने मान्छे मान्छे नै होइन जस्तो लाग्थ्यो मलाई चाहिँ पहिला। तर पछिल्लो समय जब उहाँको त्यो धरानको सबैभन्दा ठुलो व्यक्ति म यो मभन्दा ठुलो मान्छेहरू कोही पनि छैन भन्ने जस्ता अभिव्यक्ति जब आउन थाल्यो नि, अनि जातीय धर्म यस्ता विविधहरू विभिन्न बेला बखतमा आइरहने कन्ट्रोभर्सीको कारणले गर्दाखेरि हर्क साम्पाङ त्यसपछि मलाई मन पर्नै छोड्या हो क्या को थिएँ मैले। पार्टी चाहिँ राजनीति बन्यो, तर उहाँहरूमा राष्ट्रिय चेतना अहिलेसम्म पनि एउटा पनि देखिनँ क्या। पार्टीको कार्यकर्ताहरूमा ज्ञान नहुनु त्यो त एउटा स्वाभाविक कुरा पनि हो, तर राष्ट्रिय पार्टी राष्ट्रिय दलको नेतालाई नै त्यो ज्ञान छैन क्या। दार्चुलामा बनाएको झोलुङ्गे पुलको विषयमा कुरा गर्नुपर्दा उहाँहरू त्यो सस्पेन्डेड पुलहरू यहाँभन्दा पहिला पनि बनेको हो, हर्क साम्पाङले मात्रै बनाएको होइन। श्रमदान भन्नुहुन्छ, श्रमदान हर्कबाट सुरु भयो भन्नुहुन्छ, त कसैले पनि भ्रम पर्नु पर्दैन। श्रमदान राजा होइन, राणाको पालादेखि पनि श्रमदान थियो देशमा। श्रमदान गरेरै विश्व चलेको थियो। त्यतिखेर नेपालमा पनि राणा शासनदेखि नै श्रमदान सुचारू थियो। अहिले दार्चुलामा एउटा झोलुङ्गे पुल बनायो, त्यसको लागत कति लाग्यो भने 1 करोड 29 लाख रुपियाँ, त्यो टोटल लागत खर्च चाहिँ। अनि त्योभन्दा धेरै दुर्गम। अनि मैले एक दुईवटा भिडियो पनि राखेको थिएँ, त्यो भिडियोमा चाहिँ धेरै मान्छेले भन्नुभएको थियो, एकचोटि दार्चुलामा गएर हेर, दार्चुलामा कति महँगो छ कति के छ भन्नुभएको थियो। म दार्चुलामा गएर म थुप्रै ठाउँ बसेर आएको मान्छे हो, मलाई त्यो भनिराख्नु पर्छ दार्चुलामा कति महँगो छ के छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। म दार्चुलाको थुप्रै ठाउँमा मैले दुई तिन ठाउँमा म आफैले पनि झोलुङ्गे पुल बनाएर आएको हो, जसको लागत थियो 48 लाख, 46 लाख, 52-53 लाख रुपियाँ। त्योभन्दा धेरै कुनै पनि झोलुङ्गे पुलहरूमा थिएन। सस्पेन्डेड र सस्पेन्सन पुलको हकमा चाहिँ अलिकति खर्चिलो भएको थियो एक दुई ठाउँ बनाउँदाखेरि चाहिँ। सस्पेन्सनमा चाहिँ के थियो भने फलामहरू, टावरको फलामहरू चाहिँ अझ धेरै बोक्नु पर्ने थियो, त्यस कारणले गर्दाखेरि चाहिँ अलिक महँगो हुन गयो लागत खर्च, अलिकति ढुवानी सेवा रोड हेडबाट चाहिँ अलिकति टाढा पनि थियो, त्यसले गर्दाखेरि अलि धेरै महँगो भयो, 60-65 लाख रुपियाँ लागेको थियो। र अहिले सेम दार्चुलाकै केसमा पनि हेरौँ हामी, दार्चुला होइन अन्य भूगोलको पनि कुरा गरौँ। हर्क साम्पाङको 1 करोड 29 लाख रुपियाँमा बनेको झोलुङ्गे पुल र अन्य दुर्गम क्षेत्रमा बनेका झोलुङ्गे पुलहरूको पनि मैले डाटा एनालाइसिस गरेको थिएँ, हेरेको थिएँ। दैलेखको दुर्गम स्थान ठाँटीकाँध गाउँपालिकाको गौरी गाउँ बचपानीमा 42 लाख रुपियाँमा बनेको 95 मिटरको झोलुङ्गे पुल पनि बनेको रहेछ। चाहिँ ठिकै 3-4 गुणा चाहिँ बढी लागतमा बनेको रहेछ। दार्चुलाकै नौघाट गाउँपालिका 3 जामिरामा रु 36 लाखमा बनेको पुल 72 मिटरको, जुन दार्चुलामै छ। दार्चुलाकै त्यो बनाएको ठाउँभन्दा अझ धेरै दुर्गममा पर्छ। जो पनि गुगल म्याप गरेर तपाईँहरूले हेर्न सक्नुहुन्छ यो कति टाढा छ, रोड हेडबाट कति टाढा छ, त्यहाँ रोड कति नजिक टाढा छ भनेर तपाईँहरूले प्रष्ट देख्न सकिन्छ। मेरो नेताले चाहिँ चारवटा बन्ने पुल एउटै पुलमा पैसा खनायो, तर कुनै एउटा कम्पनीलाई ठेक्का दिया भए त्यो चारवटा पुल बन्थ्यो। र त्यसै गरी जाजरकोट नलगाड नगरपालिका 12 खैरपानीमा यस वर्ष निर्मित भएको 138 मिटरको लम्बाइ पुल, जो 13% भ्याट सहित, र यो चाहिँ एउटा कन्स्ट्रक्सन कम्पनी ठेकेदारले लिने गर्छ। 120 मिटरभन्दा तलको पुल चाहिँ समिति उपभोक्ता समिति मार्फत बनाउँछ भने 120 भन्दा माथि चाहिँ कन्स्ट्रक्सन कम्पनी कुनै ठेक्केदार कुनै ठेक्का कम्पनीलाई दिन्छ र त्यो ठेकेदारले चाहिँ बनाउने गर्छ, जसको भ्याट पनि कम्पनीले तिर्नुपर्ने हुन्छ, किनकि 120 मिटरभन्दा तलतिर उपभोक्ता समितिलाई चाहिँ त्यो भ्याट पर्दैन, त्यो देखाउनु पर्दैन। उहाँहरूको चाहिँ 13% भ्याट सहितको 64 लाखमा बनेको एउटा निर्मित पुल छ। यो पुल तपाईँले देख्न सक्नुहुन्छ। हामीले हर्क साम्पाङको विरोध गरेको होइन कि जति लाग्नुपर्ने लागत हो त्यो लागतभित्र किन बनेन भन्ने कुरा मात्रै हो। तपाईँले उठाएको पैसा एउटा कुनै कन्स्ट्रक्सन कम्पनीलाई दिएको भए त्यो 1 करोड 29 लाख रुपियाँमा त्यो चारवटा झोलुङ्गे पुल बन्थ्यो। त्यसमा पार्टीको लगानी हुन्थ्यो, सबै कुरा पार्टीले गरेको थियो, त्यो सबै आम जनताले बुझ्नुपर्ने थियो, बुझेका पनि थिए। तर चारवटा पुल पनि बन्थे। भन्नुको अर्थमा चाहिँ चारवटा बन्ने पुल एउटै पुलमा लगानी गयो। क्युआर कोडको दुरुपयोग गरी यो राजनीतिको नाममा चाहिँ एउटा कमाई खाने भाँडो जस्तै देखिएको छ। आम जनताले हामीले चाहिँ यस्तो तरिकाले बुझेको छौँ। तर हर्क साम्पाङका कार्यकर्ता र समर्थकहरूले फेरि मलाई गाली चाहिँ गर्छन्, त्यसमा चाहिँ दुविधा छैन। यहाँहरूको गालीले खासै मलाई फरक पर्दैन, तपाईँहरूले गाली दिनुहोस् फरक पर्दैन। त्यो नेताले चाहिँ यो चाहिँ गरे भए हुन्थ्यो है भन्ने तपाईँहरूमा ज्ञान हुँदैन क्या। श्रम संस्कृति पार्टीको उच्च स्थानमा एउटा आफ्नै छुट्टै लेभल हुन्थ्यो, उहाँहरूले त्यो चाहिँ गर्न भएन, आफै जानुभयो, श्रमदान गर्नुभयो, पर्छ। त्यो हामीले पनि सानैदेखि गर्दै आएका हौँ, अहिले पनि चलिरहेको छ। हर्क साम्पाङ आएर अहिले चर्चा कमाउँदैमा यो श्रमदान हर्क साम्पाङ आएपछि मात्रै हुन थाल्यो हो भन्ने कुरा चाहिँ त्यो भ्रम हो।
हर्के साम्पाङ भाइको कुरा सुन्दा नि कानसिरी तातेर आउँछ। देश बन्छ हर्के भाइ, तर तिमी जस्तो मान्छे चाहिन्छ क्या, तिमी जस्तो श्रमदान गर्ने मान्छे चाहिन्छ। 10 लाखको जग्गामा 30 लाख रुपियाँ खर्च गर्ने, मासु भात खाने होइन। अनि डोजरले 4000 5000मा हुन्छ एक दिनमा डोजरले होइन। तिमीहरूले मासु भात ठट्याएर चाहिँ 10,000देखि 15,000को मासु भात खाने, डोजरले लाउँदा 5,000मा हुन्छ, 15,000को मासु भात खाने, देश बन्छ। अनि अर्को एउटा कुरा भनौँ, डोजर चाहिँ साइडमा राख्नुपर्छ होइन, देखाउनको लागि होइन। अनि यत्र यत्र ढुङ्गा चाहिँ हाता हात हाता 100जना जति लाइन लागेर त्यो यत्रो 1 किलो 2 किलोको ढुङ्गा चाहिँ हाता हात गर्नुपर्छ, छिटो बन्छ, एकदम छिटो, एकै घन्टामा बन्छ। के नेपाली जनतालाई थाहा छैन हर्केले देश बनाउँछ कि हर्केले देश खोक्रो बनाउँछ भनेर त्यही श्रमदानमै थाहा पाइसकेछ। हो, सबैलाई थाहा छ, नेपाली जनताले बुझे। अहिले हर्के भाइ 3 सिट त ल्यायो, आउने चुनावमा नि, स्थानीय चुनावमा तिम्रो 3 सिट पनि फुली भिन्दिङ हुन्छ। किनभने तिमीलाई त राम्रो मान्छे ठानेको थियो, तर के गर्नु, केपी ओलीको सिको सिकिहालेछ। केपी ओलीको जुठो खायो क्या हो? म त लाग्छ केपी ओलीको जुठो खाएर चाहिँ त्यस्तै बोल्न थाल्यो केपी ओली जस्तो। त्यसले गर्दाखेरि हर्के भाइ कहाँ अनि 25 लाखमा बन्ने पुल अनि 2 करोड रुपियाँ पनि झ्याम पार्यो अरे त नि। के हो कुरा, सही हो कि गलत हो? अनि देश त्यसरी बनिरहेछ। 25 लाखमा बन्ने पुल 2 करोडमा बनायो भने त पुरै नेपालभरिकै पुल, 2 करोडमा त नेपालभरिकै पुल बनिने थियो रहेछ त। तिमीले त के अरे एकजना बराबर कति खान्छ हो? हामी त एक वर्षमा के अरे एक महिनामा त हामी त 80,000 90,000 मात्रै खान्छौँ नेपालको खाना खाँदाखेरि।
कहिलेकाहीँ हप्तामा एकपल्ट दुईपल्ट मासु भात खाँदा पनि धेरै होइन, 8,000 रुपियाँ, 8,000 महिनाको। अनि तिमी त अनि मजाले खाँदो रहेछ त, दिनकै एकजना बराबर 10,000 15,000को दरले खाँदो रहेछ। अनि त्यहाँभन्दा देश बनाउने मान्छे को चाहिन्छ? श्रमदान गर्ने मान्छे चाहिँ जिन्दाबाद भनिरहेछन् के सबै नेपाली जनताले। लेखेका होला नि त, रिप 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 फटा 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 भन्दै लेखेको होला नि त। अब त्यहाँभन्दा भन्ने बाटो छैन, हामीले देखेको जानेको जस्तो जान्ने त्यस्तै, जस्तो देख्यो त्यस्तै बोल्ने हो। तिमीले गरेको कामको तारिफ गरेको है। जय नेपाल, जय घन्टी, जय देश, जय सरकार। हर्केले बनाउँछ, हात बाँधेर बस्छ अरे हर्के, उसले देश बनिँदैन अरे। न उसको सरकार छ, न उसको दुई तिहाईको सरकार छ। दुई तिहाईको सरकार हुनु भने त नेपाली जनतालाई कुटिहाल्ने छ, किन कुट्दैन? उल्लाबारी मोरङ जिल्लाको उल्लाबारीमा नेपाली काङ्ग्रेसबाट फागोले जितेको थियो, कुटेन त मान्छे। के अरे त्यो भिडियो त अब मसँग अहिले छैन तत्काल, पहिला त थियो, कता उडिहाल्यो कता गयो होइन। नत्र भने के अरे कोरोना भाइरसको टाइममा यत्रो यत्रो डन्डाले हानेको देखेन नेपाली जनतालाई जिताउँदाखेरि, त्यसरी कुटाइ खाइन्थ्यो। फागो, उल्लाबारीको फागोले कति जनता कुटेको थियो त्यहाँनिर। रोडमा किन निस्किस् भन्दै, रोडमा निस्क्यो त कसको बाबु के जान्छ, मरे नेपाली जनता मर्छ। अनि गरी खानु परेन, खाना खानु परेन, रोडमा निस्किनु परेन, काम गर्नु जानु परेन। त्यतिखेर धेरै मान्छेलाई कुटेको छ काङ्ग्रेसको फागोले, उल्लाबारीकोले। त्यो याद छ कि छैन त्यो बिर्स्यो होला नेपाली जनताले। यो भिडियो कस्तो लाग्यो साथीहरू? सबैलाई समेटेर बनाएको छु है। हर्के दाईको कुरालाई चाहिँ जवाफ दिएको। लाइक, कमेन्ट, सेयर, ठ्याक्क। Okay guys.
होला, आशा लामा हो उहाँको नाम, संस्कृति पार्टीको उपाध्यक्ष होला सायद, होइन? हाई नमस्कार। कता कस्तो खालको नमस्कार हो यो फेरि? यो त पुरै ल के अरे लवज त अर्कै खालको छ त। तपाईँलाई म प्रश्न गर्न चाहन्छु, तपाईँलाई म क्वेसन गर्न चाहन्छु, तपाईँको रोल के हो as a media person? Media पर्सनको role उहाँले जे देख्नुभयो समाजमा जे भइरहेछ त्यसलाई सत्य तथ्य भन्नुभएको हो उहाँले, त्यही कुरा हो। तपाईँको अध्यक्षको चाहिँ एज अ सांसद होइन, सांसदको रोल चाहिँ के हो? तपाईँलाई त्यो तपाईँले कहिले प्रश्न गर्नुभएको छ तपाईँको अध्यक्षलाई? नभएको नभएको न्युजहरू फैलाइदिने, के नभएको फैलायो भन्नुहुन्छ भने अस्ति त्यो 1 रुपियाँको सिक्का सरकारले छापेकै छैन, त्यहाँबाट चुच्चे नक्सा खोइ भनेर हल्ला फैलाउने को हो? अरू पनि धेरै छ त्यस्तो नभएको नभएको कुराहरू, जुन कुरा चाहिँ उहाँले सुन्नु मात्रै हुन्छ नि, सामाजिक सञ्जालमा कसैले हाल्यो नि त्यो चाहिँ सही हो भनेर हाल्ने मान्छेलाई चाहिँ उहाँको चाहिँ रोल त्यही हो, गलत गलत हल्ला फैलाउने रोल हो उहाँको चाहिँ। नभएको नभएको कुराहरूको कसैले गलत इन्फर्म मिडिया के अरे बोलिरहेको छ भने आफ्नो फेसबुकमा ल्याएर सेयर गर्नुहुन्छ उहाँले। त्यो तपाईँको अध्यक्षलाई कहिले सोध्नु भएको छ? आफ्नो अध्यक्ष चाहिँ सर्वै सर्वा, अनि एकजना मिडिया पर्सनले चाहिँ वीरेन्द्र जैरूले चाहिँ अब उहाँको होइन अब विश्लेषण गर्ने क्रममा हर्क साम्पाङलाई चाहिँ म आलोचना के उयो गर्नु नि मन लाग्दैन त्यस्तो खालको के कुरा भन्नुभएको छ। मैले हेरेँ त्यो सुनेँ त्यो भिडियो होइन, उहाँले त्यस्तो त अरू नेताहरूलाई पनि भन्नुभएको छ नि त, त्यस्तो त अरूलाई पनि गाली गरेको छ, गाली भन्दा पनि अब उहाँले आलोचना गरेको छ, त्यसरी सबैलाई गरेको छ। अनि अरूलाई त टाउको दुख्दैन त, किन चोरको खुट्टा काट भन्दाखेरि खुट्टा तानिहाल्नुपर्छ। आफ्नो नेतालाई चाहिँ दुई शब्द कसैले आलोचना गर्यो भने नमस्ते म बनाउनु पर्ने जरुरी भयो भनिहाल्नुपर्छ। अरूलाई त्यही अहिले यही कुरा रवि लामिछानेलाई अथवा बालेनलाई अथवा सुदन गुरुङलाई भनेको थियो भने त उहाँ पत्रकार त महान हुनुहुन्छ भन्दै यिनीहरूले भिडियो हाल्थे है, यो चाहिँ ग्यारेन्टी हो। यही कुरा रासपाको कुनै नेतालाई गर्नु थियो भने आमामामामा उहाँ जतिको पत्रकार त कोही पनि छैन भनेर संस्कृतिको झोले झ्याम्टे यो नेताहरू सबैले भिडियो सेयर गरेर पुरै छरपष्टै बनाउँथ्यो क्या सोसियल मिडियामा। अनि हर्क साम्पाङलाई चाहिँ दुई शब्द राख्दाखेरि चाहिँ अब आलोचना गरेको हो नि त्यो त, होइन, मान्छे उचाल्यो, रबिना खातुनलाई चाहिँ त्यस्तो गर्दा पनि केही सबैले विरोध गर्दा चाहिँ हर्क साम्पाङले एक शब्द बोलेन भन्दाखेरि चाहिँ यस्तो स्टेटमेन्ट दिनु तपाईँलाई हामी कानुनी उयसमा पनि लानु सक्थ्यो अरे। आफ्नो अध्यक्षले हल्ला फैलाएको, हावा लगाएको कुराहरूमा पनि त जनताले यो मान्छेले हावा फैलायो भनेर त्यसरी नै कानुनी उपचार गर्ला नि। फेरि आफ्नो अध्यक्षले भनेको चाहिँ सरेआना जे बोले पनि ताली पड्काउने, अनि अर्काले अलिकति पत्रकारले चाहिँ आलोचना गर्ने बित्तिकै तपाईँको स्टेटमेन्ट दिने रोल के हो एज अ मिडिया पर्सन अरे। अनि आफ्नो अध्यक्षको चाहिँ पार्टी अध्यक्ष एउटा राष्ट्रिय पार्टी भनेर आफूले भन्ने, फलोवर्स कति छ भन्छ, फलोवर्स धेरै हुने त अरू पनि छन् नि त, फलोवर्स हुने बित्तिकै खतरा भइहाल्छ। हल्ला फैलाउनु भएन, सामाजिक हिंसा फैलाउने काम गर्नु भएन, सामाजिक हिंसा फैलाउने अभिव्यक्ति दिनु भएन नि तपाईँको अध्यक्षले पनि। त्यो कुरामा त कहिले विरोध गर्दैन, फेरि नमस्ते भन्दै आयो अनि दिनु थालिहाल्यो होइन। कसैले अलिकति भन्ने बित्तिकै चाहिँ यस्तो देवत्वकरण गर्दाखेरि चाहिँ अहिले अब पार्टीबाट 34 जना मान्छेहरूले चाहिँ निस्किने अवस्था भइरहेछ। अब देवत्वकरण धेरै नगरौँ क्या, आलोचना पनि गर्नु सिक्नु, पार्टीको नेतृत्वको नि आलोचना पनि गर्नु सिक्नुपर्छ। जसले पनि हाम्रो अध्यक्षलाई किन यसो भनेको, किन उसो भनेको, अरू पार्टीको नेताहरूलाई पनि त्यसरी नै भनेको छ त उसले। खोइ अरू पार्टीकोहरूले त त्यस्तो कुरा गरेको छैन त। अनि उसको चाहिँ भन्नै नहुने केही पनि, सबै सर्व हाम्रो नेता जस्तो खतरा कोही छैन होइन। नेता फेरि त्यस्तै फुरुक्क फुर्किदिइहाल्ने, म महान व्यक्ति हो, सबैभन्दा ठुलो मान्छे म हो भनेर हिँडिरहेछ।